उथलपुथल भनेको यही हो, यही हो उथलपुथल भनेको यही हो, यो हुनपर्छ।
त्यहाँ त्यो लाइन हुनसक्छ।
प्रचण्ड सेना र राजा एक भयो भने एकचोटि तरङ्ग नै आउँछ, नयाँ युगको सुरुवात पनि हुन्छ।
वास्तविक प्रचण्ड रूप चाहियो अब नि हो।
त्यही हो, त्यही प्रचण्ड भनेको के हो हामीले आजसम्म देखाएको छैन।
प्रचण्डले फ्याँक्ने अस्त्र
बाघको शैलीमा आक्रमण गर्नुपर्छ, त्यही हो, बाघको शैलीमा झम्टिनुपर्छ।
अबको लाइन त्यही नै हो।
प्रचण्डजी एकपटक बोल्ड निर्णय गर्नुहोस्, बोल्ड निर्णय गर्नुहोस्, बोल्ड निर्णय गर्नुहोस् तपाईँले एकपटक। प्रचण्ड भन्ने मान्छे नै एउटा शक्ति हो क्या, नामै एउटा शक्ति हो नि प्रचण्ड भनेको। झ्याप्पै पछार्ने हो कि जानुभन्दा अगाडि लौ खा भनेर देखाइदिनलाई।
प्रचण्ड प्रधानमन्त्रीले असार 28 गते विश्वासको मत लिने
जनयुद्धको सुप्रिम कमान्डर यसरी लत्रेको त सुहाउँदै सुहाउँदैन त, संवैधानिक अधिकार हो, संवैधानिक अधिकार हो भने क्या त्यहाँ।
सबैले बनाएको कानुन हो नि त्यो।
शेरबहादुरजी यो हेक्का राख्नुहोस् है, तपाईँको कुर्ची जोगाउँछ त ओलीले, चुनावी सरकारको त कुनै हालतमा दिँदैन क्या। हेर्नुहोस्, लार्जेस्ट दुईवटा पार्टी सरकारमा भयो भने त्यहाँ निरङ्कुशता हाबी हुन्छ। उनी आफैले चाहिँ तपाईँको चाहिँ ल्याएको गणतन्त्र उनले आफ्नै हातबाट चाहिँ तपाईँको दरबारमा बुझाउने सम्मको चाहिँ उनले ग्रान्ड डिजाइन गर्न सक्छन्। त्यो भयो भने फेरि एकचोटि यो 7 दिनको बिचमा ठुलै ग्रान्ड डिजाइन गर्न सक्छन्। प्रचण्ड चाहिँ तपाईँको त्यो हुकुमको एक्का खालले चाहिँ त्यो परिस्थितिमा पुगिसक्यो। पूर्व राजा ज्ञानेन्द्र शाह समेत अब चाहिँ तपाईँको बातचितमा जानुपर्छ।
सेनाज्यू स्वागत छ यता।
धन्यवाद, नमस्कार।
अब भर्खरैको समाचार अनुसार चासो र एउटा राजनीतिमा आएको उतार चढावमा जनताको एउटा चासोलाई एक किसिमको कुरा चिरिएको मानौँ न। अब प्रचण्ड प्रधानमन्त्रीले असार 28 गते विश्वासको मत लिने पत्र सचिवालयलाई पठाइसकेको भन्ने कुरा विभिन्न समाचारहरूमा आयो केही समय अगाडि। अब यसले हिजोसम्म भएको देउबा ओलीको मध्यरातको हस्ताक्षर, बिचमा आएका ओली नै प्रधानमन्त्री हुने भन्ने कुरा र 76का धारा 2 र 3 का कुरा बहस हुँदा यो अवस्था प्रचण्डले निर्णय गरिसके अबको अवस्था के होला भन्ने चासो भयो। तथ्यका आधारमा बोल्ने विशेष भएको नाताले भन्नुहोस् त, अब को प्रधानमन्त्री हुने अवस्था आयो?
अब प्रचण्ड do or डाईको स्थितिमा छन्, कि गर कि मर। हेर्नुहोस्, त्योभन्दा उनीसँग अब विकल्पै छैन। अब अन्तिम अवस्थामा चाहिँ तपाईँको चाहिँ उनी अहिले जुन हिसाबले चाहिँ तपाईँको छटपटिरहेका छन्, उनी चाहिँ तपाईँको चाहिँ प्रसव पीडाको महिला जस्तो के त्यसरी छटपटिरहेका छन्। त्यस कारण अब उनले यो 7 दिनको बिचमा ठुलै ग्रान्ड डिजाइन गर्न सक्छन्, ठुलै ग्रान्ड डिजाइन। र त्यो ग्रान्ड डिजाइनले चाहिँ तपाईँको चाहिँ कायापलट अथवा उथलपुथल भनेको छ नि उनले, यो सरकार ढाल्ने मात्रै कुरो उथलपुथल होइन क्या,
28 गतेको विश्वासको मत एउटा आधार हो, तर त्यो बिचमा अनेक हुनसक्छ।
हो अनेक हुनसक्छ। यो बिचमा पनि रात र औरा पलाउँछ होइन। 3 दिनको बिचमा एमाले र काङ्ग्रेस मिल्न सक्यो भने 7 दिन त अझै समय बाँकी छ। र फेरि मान्छेले यही बिचमा भनिरहेछन् होइन, जम्बो टोली चाहिँ तपाईँको चाहिँ अहिले पम्फा भूषाल नेतृत्वमा भारतमा भन्ने कुरा आइरहेको छ होइन।
आइरहेछ।
त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन। नम्बर 1। नम्बर 2 भनेको अब प्रचण्ड चाहिँ तपाईँको त्यो हुकुमको एक्का खालले चाहिँ त्यो परिस्थितिमा पुगिसक्यो। त्यो भनेको अब उनले बाजी मारेरै छोड्ने परिस्थितिमा उनी पुगिसकेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब परिस्थिति चाहिँ अलि चाहिँ तपाईँको भयानकै देखिन्छ, भयानकै देखिन्छ परिस्थिति।
त्यो शक्ति क्षीण भएको व्यक्तिले के गर्ला त प्रचण्डले भन्ने मान्छे छ। तर एउटा चाहिँ घाइते बाघ अथवा जनयुद्ध गराएको मान्छे भन्ने हिसाबले पनि मान्छेले समाचारहरू विश्लेषण गर्न थालेका छन्।
अब यस्तो छ, त्यो त यस्तो होइन, सत्य कुरा त त्यही हो त। हिजो जनयुद्धको सुप्रिम कमान्डर हो त प्रचण्ड भनेको त। जनयुद्धको सुप्रिम कमान्डर यसरी लत्रेको त सुहाउँदै सुहाउँदैन त। सुप्रिम कमान्डरले त एकचोटि तपाईँको धक्का दिनुपर्छ, धक्का दिनुपर्छ उनले।
लोकतन्त्र ल्याउन
हेर्नुहोस्, त्यति मात्रै होइन, त्यति बेलाको चाहिँ जनयुद्धको सुप्रिम कमान्डर प्रचण्ड र त्यति बेलाको सैनिक नेपाली सेनाको चाहिँ कमान्डर परमाधिपति पूर्व राजा ज्ञानेन्द्र शाह समेत अब चाहिँ तपाईँको बातचितमा जानुपर्छ। उथलपुथल भनेको यही हो, यही हो उथलपुथल भनेको यही हो, यो हुनपर्छ।
त्यहाँ त्यो लाइन हुनसक्छ।
किन भन्दा गणतन्त्र ल्याएको पनि प्रचण्डले हो, गणतन्त्र पछाडि के उपलब्धि भयो कि भएन भन्ने कुरा प्रचण्डले सबै राम्ररी हिसाब किताब गरिसके हो।
यो बिचको वर्ष 19 वर्ष
गणतन्त्र यदि राम्रो थियो भने, गणतन्त्र यदि सत्य थियो भने, गणतन्त्र जनपक्षीय थियो भने आज पुरा देश माओवादीमय हुन पर्थ्यो। किन आज माओवादी खुम्चिनु पर्यो? त्यसको अर्थ के हो भने गणतन्त्र नेपाललाई फापेन भन्ने हो एउटा कुरा। दोस्रो कुरा, अब उनी आफैले चाहिँ तपाईँको चाहिँ ल्याएको गणतन्त्र उनले आफ्नै हातबाट चाहिँ तपाईँको दरबारमा बुझाउने सम्मको चाहिँ उनले ग्रान्ड डिजाइन गर्न सक्छन्। त्यो भयो भने फेरि एकचोटि पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ राष्ट्र नायक हुने फेरि एउटा अवसर आउँछ, फेरि आउँछ।
फेरि आउन सक्छ।
त्यो गऱ्यो भने प्रचण्ड राष्ट्रनायक हुन्छन्, एकचोटि राष्ट्रनायक हुन्छन् त्यति बेला। त्यस कारणले गर्दाखेरि अब त्यो परिस्थितिमा पनि उनी गएको हुनसक्छ। त्यस कारणले गर्दा उथलपुथल उनले पटक पटक भनिरहेछन्। एउटा अर्को कुरो चाहिँ अब भर्खरै समाचार आयो होइन, सङ्घीय संसद सचिवालयलाई चाहिँ
आधिकारिक
प्रधानमन्त्री प्रचण्डले चाहिँ अब 28 गते चाहिँ विश्वासको मत लिन्छु भनेर पत्र पठाउनु भएको छ। अब नेकपा एमाले चाहिँ तत्कालीन अवस्थामा प्रधानमन्त्रीलाई संसद फेस गर्न नदिने भन्ने मुडमा पुगिसक्यो। अब यहीँ सुरु भयो द्वन्द्व। प्रधानमन्त्री प्रचण्डको संवैधानिक अधिकार हो संसद फेस गर्ने कुरा, हेर्नुहोस् है, संवैधानिक अधिकार हो, संवैधानिक अधिकार हो भने क्या त्यहाँ
अधिकार हो त्यो, सबैले बनाएको कानुन हो नि त्यो। तर गगन थापा भन्दै थिए 5 दिनभित्र हामी अर्को गर्छौँ त, अब 5 दिनमा भन्थे नि, अर्को व्यवस्थाबाट हामी सरकार बनाउँछौँ भन्थे।
हो। अब हेरौँ न हामी, हेरौँ न, त्यो भनेको के हो भन्दा यिनीहरूले सुइको पाइसके। हेर्नुहोस्, प्रचण्डले गोटी चालिसके, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अब त्यो चाहिँ तपाईँको सुइको पाइसके यिनीहरूले र यिनीहरू चाहिँ आत्तिसके। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनको चाहिँ संवैधानिक अधिकार हो, उनले विश्वासको मतको निमित्त 28 गते यति चाँडै नै रोजे किन? हेर्नुहोस् है, एउटा कुरा। अर्को कुरो चाहिँ तपाईँको चाहिँ अब 28 गते विश्वासको मत लिन्छु भनिसके पछाडि अब हामीलाई आशंका के लाग्यो भन्दा प्रचण्ड हिजोको मन्त्री परिषदको बैठकमा हेर्नु न कस्तो मुस्कानसहित न्युजै बनाएर आयो त। हिजो मन्त्री परिषदको बैठक बस्दै गर्दा एमाले बाहेकको मन्त्री परिषदको बैठकमा प्रचण्डको मुस्कान हेर्नुहोस्, उनी कति पनि चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ निराश छैनन्, विचलित छैनन्।
एमाले बाहेकको विचलित छैन।
भनिसके पछाडि अब यहाँ केही न केही छ। अर्को राष्ट्रिय स्वतन्त्र पार्टी सामूहिक राजीनामा बोकेर जाँदा समेत प्रधानमन्त्रीले के भन्यो, हतार नगर्नुहोस् है, म गर्दैछु, हतार नगर्नुहोस् भनिसके पछाडि अब यहाँ केही न केही चाहिँ तपाईँको पाक्दैछ, भित्र खिचडी केही न केही पाक्दैछ। अब त्यसले अब कसलाई बगाउने हो, काङ्ग्रेसलाई बगाउने हो कि एमालेलाई बगाउने हो? हेर्नुहोस्, बगाउनु चाहिँ बगाउँछ, तर अब यसमा पनि काङ्ग्रेसले के बुझ्नुपर्छ भन्दा, राष्ट्रपतिज्यूले के बुझ्नुपर्छ भन्दा, प्रचण्ड भनेको हो आजसम्मको इतिहास हेर्ने हो भने झलनाथ खनाललाई प्रधानमन्त्री बनाएको प्रचण्डले, माधव नेपाललाई प्रधानमन्त्री बनाएको प्रचण्डले, ओलीलाई दुई दुईपटक प्रधानमन्त्री बनाएको प्रचण्डले, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको प्रचण्डले, रामचन्द्र पौडेललाई राष्ट्रपति बनाएको प्रचण्डले, विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाएको प्रचण्डले।
एकदम है।
हेर्नुहोस्, प्रचण्डको इतिहास हो भने उनले त दिने मात्रै जानेका छन् क्या, दिन मात्रै उनले दिएका मात्रै छन् हो।
अहिलेसम्म कतिलाई पद दिए
हेर्नुहोस्, कतिलाई उनले चाहिँ तपाईँको चाहिँ दिए, नयाँ आएको शक्तिलाई पनि उनले चाहिँ तपाईँको चाहिँ गृहमन्त्री दिए। हेर्नुहोस्, त्यसले गर्दा त्यति मात्र होइन, हिजो आम्ने सामने हुने अर्को दल राप्रपालाई समेत उप प्रधानमन्त्री दिए।
दिए त,
हेर्नुहोस्, त्यसले गर्दा यति दानी मान्छे हो प्रचण्ड भनेको। त्यस कारणले गर्दाखेरि हो अब यहाँ के भन्दा यो कुरा नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ, यो कुरा राष्ट्रपतिज्यूले बुझ्नुपर्छ।
तर अहिले ठुलो धोका पाए ओलीबाट।
राष्ट्रपतिज्यू, तपाईँलाई 17 पटक हराएर प्रधानमन्त्रीमा, 17 पटक हरायो एमाले, 17 पटक तपाईँलाई प्रधानमन्त्रीमा, तर प्रचण्डले तपाईँको जीवनको उत्तरार्धमा यसरी काँध थापेर बोक्यो कि राष्ट्रपति बनाएर देखायो।
एकदम गुण लगाइदिए, जीवनभर नबिर्सिने होइन,
हेर्नुहोस्, यो चाहिँ तपाईँको सात जुनी नबिर्सिने गुण छ यो तपाईँको प्रचण्डले गरेको, प्रचण्डले नै हो।
यो प्रचण्डले गरेको हो यो।
हेर्नुहोस्, नम्बर 1। नम्बर 2, नेपाली काङ्ग्रेसले के कुरा नभुलोस् भन्दा पुस 10 गते प्रचण्ड र काङ्ग्रेस एकै ठाउँमा भएको प्रचण्डलाई फुत्त तानेर बालकोटले काङ्ग्रेसलाई लात हानेर धोका दिएछ। त्यति बेला बालकोट पुर्याएको छ प्रचण्डलाई एमाले। हेर्नुहोस्, त्यही गर्दा त्यो कुरा काङ्ग्रेसले नबुझोस्, त्यो तपाईँको चाहिँ हेक्का राखोस्, त्यो चाहिँ तपाईँ उसले चाहिँ सम्झनामा राखोस्। त्यसले गर्दा 2 वर्ष एमालेलाई, त्यस पछाडि अर्को चुनावी सरकार हामीलाई भनेर जो काङ्ग्रेस चाहिँ तपाईँ मुख बाएर बसेको छ, काङ्ग्रेसले त्यति बेला वाङ खान्छ, वाङ चुनावी सरकार, त्यही पनि एमाले, त्यस पनि ओलीले काङ्ग्रेसलाई दिन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा भएर त्यत्रो 2.5 वर्षको सहमति गरेर एउटा जेटको दुईटा पाइलट भनेर त्यत्रा जनतालाई चाहिँ तपाईँको चाहिँ सार्वजनिक माध्यमबाट, सञ्चार माध्यमबाट भनेको ओलीले बिस्तारै बिस्तारै के को 2.5 वर्ष भने, त्यस पछाडि त के को तिमी अध्यक्ष भनेर कुर्ची भुवाको लाता हानेर हुर्याइदिएर अगाडिबाट मात्रै कुर्ची राखे होइन।
हो
सचिवालय बैठकमा प्रचण्डको कुर्ची फालिदिएको ओलीले, अनि शेरबहादुरको कुर्ची जोगाइदिन्छ।
हो
शेरबहादुरजी यो हेक्का राख्नुहोस् है, तपाईँको कुर्ची जोगाउँछ त ओलीले। एउटा प्लेनको दुईटा जहाज, हामी टेम्पो चालक हो र भने होइन, अनि बोइङको जहाज, हामी बोइङ उडाउने हो भने मान्छेले त 2.5 वर्षको सहमति पनि तोडिदिएर कुर्ची पनि भुवाक्क लात्ताले हानेर चाहिँ तपाईँको चाहिँ सचिवालयको चाहिँ बैठकमा हुर्याइदिएको ओलीले, त्यसरी धोका दिएको ओलीले शेरबहादुर देउवालाई चुनावी सरकार, त्यो पनि चुनावी सरकार क्या, चुनावी सरकारको त कुनै हालतमा दिँदैन क्या।
हो।
हेर्नुहोस्, यो त सत्य कुरा, यो त चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले यसमा चाहिँ मुख मिठा नमिठाए हुन्छ। बरु प्रचण्ड यति दानी छन् कि उनले दिइ मात्रै रहेछन्, आजसम्म दिइ मात्रै रहेछन्।
यो कुरा चाहिँ नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ, एमाले नै बुझ्नुपर्छ।
तर भन्छन् प्रचण्डले नै सिकाएको यो धोका दिन 10 वर्षदेखि करिब करिब सत्तामा बसेको प्रचण्ड अब प्रतिपक्षमा आउनुपर्ने अवस्थाले एक किसिमको साँच्चीकै घाइते भएको छ प्रचण्ड। जनयुद्ध गराएको कमान्डर भन्ने कुरा बाहिर एकदम चर्चा छ र राजासँगको कुरा जोडिएको छ यहाँ। अब यो
अनि त्यो कुरा त सत्य हो। फेरि त्यो कुरा सत्य के हो भन्दा धोका दिन एमाले र काङ्ग्रेसले सिकायो, त्यही बाटोमा प्रचण्ड पनि हिँड्यो।
यति लामो समयसम्म
46 साल पछाडि काङ्ग्रेसले एमालेलाई कति धोका दियो तपाईँ भन्दै जानु न।
त्यो प्रचण्डले थिएन, जनयुद्ध थिए।
अनि एमाले काङ्ग्रेसलाई कतिपल्ट धोका दियो? अनि त्यति बेला प्रचण्ड थिए र धोकाधडीको राजनीति सुरुवात गरेको थियो एमाले र काङ्ग्रेस, बरु त्यति बेलाको बुढा राप्रपाहरूले हो। हेर्नुहोस्, सूर्यबहादुर लोकेन्द्र बहादुरहरूले हो, एमाले काङ्ग्रेसहरूले हो धोकाधडीको राजनीति सुरु गरे। प्रचण्डले त कमसेकम दुई ठाउँबाट हारेको माकुनेलाई त प्रधानमन्त्री बनाइदिए। हेर्नुहोस्, प्रचण्डले त्यति चाहिँ गुण लगाएछन्। हेर्नुहोस्, भएन भने त्यो चाहिँ तपाईँको सडकको बास हुन्थ्यो माकुनेको, त्यति बेला हुन्थेन। चोर बाटोबाट सांसद बनाएर ल्याइदिएर सभासद बनाएर ल्याएर प्रधानमन्त्री बनाइदिएको। ओलीलाई प्रधानमन्त्री, झलनाथ खनाललाई प्रधानमन्त्री, हेर्नुहोस् त कसलाई बनाएनन् उनले, हुँदा हुँदा खिलराज रेग्मीलाई समेत। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि सुशील कोइराला सबैलाई उनीहरूले त गरेको छ त, सुशील कोइरालालाई पनि उनीहरूले गरे। हेर्नु, त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन। जति पनि चाहिँ तपाईँको चाहिँ प्रचण्डले पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका निर्वाह गरेका छन्। पछिल्लो समयमा चाहिँ ओलीले नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसके पछाडि उनलाई गरेको बेमानको हिसाब किताब तिर्न चाहिँ उनले पटक पटक यस्ता अभिव्यक्ति चाहिँ दिन्छन्। हेर्नुहोस्, त्यो त हुन्छ नि मान्छेलाई, होइन? इख नभएको छोरो र बिख नभएको सर्प काम लाग्दैन भन्छ नि त, इख त हुनुपर्छ त, चाहिन्छ इख त, किन हो।
प्रतिस्पर्धा चाहियो।
त्यस कारणले गर्दाखेरि उनले चाहिँ तपाईँको बेला बेलामा यो भन्छन्। तर अब हेर्दै जाउँ, अब यहाँ केही न केही चाहिँ तपाईँको आकाशमाडी भइसक्यो। आकाशमाडी नभइकन प्रचण्ड विश्वासको मत लिनलाई तम्सिया छैन।
अब यो विश्वासको मत लिने भनाइले एउटा संविधान त हिसाब गर्दा प्रचण्डले नपाएपछि कानुन त ठुलो दलको हैसियतले संसदीय दलको नेताको हिसाबमा देउबाले पाउने कन्फर्म भन्न सकियो यो निर्णयले। तर बिचको कुराले अरू उथलपुथल के हुन सक्ला त भन्ने प्रश्न छ क्या।
अब यसमा अब बिचमा मान्छेले अनेक आशंका गरिरहेछन्, होइन? कतै चाहिँ तपाईँको चाहिँ प्रचण्ड र ज्ञानेन्द्रको चाहिँ घाँटी पो जोडिने हो कि भन्ने कुरा गर्न थालेका छन् मान्छेले। त्यो पनि असम्भव भन्ने कुरा केही पनि छैन। फेरि हेर्नुहोस्, होइन, गणतन्त्र चाहिँ तपाईँको चाहिँ बनाइहाल्यो। गणतन्त्र बनाइसके पछाडि कमसेकम यी छोटे राजाहरूलाई पाल्नुभन्दा त बरु होइन उनकै चाहिँ तपाईँको चाहिँ पुस्ताले बनाएको देश हो, होइन, उनकै वंशजले बनाएको देश हो। त्यस कारणले गर्दाखेरि उनकै जिजबाजेको देश भएको कारणले गर्दाखेरि उनलाई दिँदा फरक पर्दैन भन्ने पनि हुनसक्छ उहाँको। हेर्नुहोस्, आखिर यिनीहरू संविधान संशोधनतिर गइहाले, होइन?
गए त
ऊ राप्रपा पनि दौरा सुरुवाल सिलाइसक्यो अरे अहिले।
सिलाइसक्यो है।
राप्रपाले ल राप्रपाले दौरा सुरुवाल सिलायो लिङ्गदेनले। हेर्नुहोस्, अब संविधान संशोधन हाम्रो एजेन्डा हो, ओलीले ठिक गरे, ल हेर्नुहोस् त अहिले सबै यिनीहरू चोर हुन् भन्ने लिङ्गदेन अब अहिले सबैले ठिक गरे भन्नेतिर लागिसके। ल हेर्नुहोस् है, परिस्थिति यहाँ पुगिसक्यो। त्यही गर्दा सजिलो छ, शेरबहादुर देउवालाई पनि सजिलै छ। हिजो हामीलाई धोकाधडी दिए कि हो एमाले भन्नलाई, हेर्नुहोस् टिट फर ट्याट जस्तालाई तस्तै हो। अनि त्यस पछाडि अब रासपा र चाहिँ माओवादी त अहिले पनि सरकारमै छँदैछन्, तिनवटा दल मिल्ने बित्तिकै पुगिहाल्दो रहेछ। हेर्नुहोस्, जम्मा तिनवटा दलले पुग्छ यहाँ त, काङ्ग्रेस, माओवादी र रासपा हुँदा ठ्याक्कै पुग्छ, 142 जति हुन्छ, 40-42 हुन्छ, पुगिहाल्यो। त्यसले गर्दा अरू साना तिनीहरूलाई जोड्न पर्ने आवश्यकता पनि भएन। त्यो हुँदाखेरि यो सरकार पो छरितो सरकार हुन्छ त। फेरि डेमोक्रेसीमा के हुन्छ भन्दा लार्जेस्ट दुईवटा पार्टी सरकारमा भयो भने त्यहाँ निरङ्कुशता हाबी हुन्छ। हेर्नुहोस्, भोलि यी दुईवटा ठुला दलले के कथन कदाचित सरकार बनायो भने नि तपाईँले क्यामेरा बेचेर चाहिँ तपाईँको चाहिँ टमाटर खेतीमा लागेको हुन्छ, म पनि चाहिँ तपाईँको साथी लानु गयो हुन्छ। हेर्नुहोस्, यिनीहरूले भोलि बन्द गरिदिन्छन्। मिडिया विधेयक ल्याउने देखेर अनेक गरेर चाहिँ तपाईँको चाहिँ राणा शासन जस्तो लगाइदिन्छन्, राणा शासन लगाइदिन्छ, त्यो अवस्था हुन्छ।
अबको अवस्था त्यो हुनसक्छ।
हेर्नु, त्यस कारणले गर्दाखेरि यहाँ त मिडियाका साथीहरूले पनि चाहिँ तपाईँको ठुला दल, अब दुईवटा दल मात्रै हुने भयो भनेर चाहिँ तपाईँको चाहिँ अब केही चाहिँ पार्टीकै चाहिँ तपाईँको मिडियाहरू छन्, उनीहरूले तपाईँ गीत गाउलान्, भजन पनि गाउलान्, उनीहरूले त खुराक पनि पाउलान्, तर स्वतन्त्र पत्रकारिता गर्नलाई चाहिँ धेरै गाह्रो हुन्छ। हेर्नुहोस्, श्रमजीवी पत्रकारलाई चाहिँ धेरै गाह्रो हुन्छ, के भने पार्टीको लठुवा हुन पऱ्यो, भएन भने उसले चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ ठेक्नै सक्दैन। ओलीको पालामा होइन, सञ्चार मन्त्री गोकुल बास्कोटा हुने बेलामा मिडिया विधेयक ल्याउन खोजेर ढाँड भाँच्न खोजे होइन, 12 भाइको निमित्त बाह्र भाइलाई सजिलो बनाउनुको निमित्त बाह्र भाइको त पहुँच छ, बाह्र भाइको बलौटारमा पहुँच, शीतल निवासमा, सिंहदरबारमा, मन्त्री क्वार्टरमा गएर चाहिँ हुस्की खान पहुँच छ बाह्र भाइको।
एकदम
तर तपाईँहरूको त छैन। तपाईँहरूले फेरि अहिले के गर्नु भएको छ भने सोसियल मिडियाले बाह्र भाइलाई चाहिँ तपाईँ भयमा पछारेको छ।
एकदम त्यो त वारै पऱ्यो यहाँ।
हेर्नुहोस् होइन, वारै पऱ्यो, वार पर्दाखेरि तपाईँहरूको विजय भयो। त्यस कारणले गर्दाखेरि अब सोसियल मिडियालाई सिद्ध्याउनुको निमित्त यो अब निरङ्कुश सरकार लाग्छ यदि यो दुईवटा दल चाहिँ सरकारमा गए भने। त्यस कारणले गर्दा पनि हामीले त जनतालाई सुसूचित बनाउने, सूचनाको हकमा चाहिँ जनतालाई सुनिश्चित गर्नको निमित्त पनि यो दुईवटा ठुला दलको सरकार हुनै हुँदैन भन्नै पर्छ। हेर्नुहोस्, निरङ्कुश त हाबी भइहाल्छ, यिनीहरूले चाहिँ जे पाए त्यही गर्न सक्छन्। हेर्नुहोस्, आफ्नो अनुकूलको निर्णय गर्न सक्छन्। हेर्नुहोस्, त्यति मात्रै होइन, भ्रष्टाचारीहरू सबैलाई चाहिँ तपाईँको उन्मुक्ति दिने कानुन पास गर्न सक्छन्। हेर्नुहोस्, दुई तिहाईले सबै गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा अब प्रचण्डले चाहिँ तपाईँको चाहिँ एकदम डाइनामिक लिडर हो उहाँ, डाइनामिक लिडर चाहिँ तपाईँको चाहिँ निर्णय गर्नुपर्छ है, डाइनामिक निर्णय गर्नुपर्छ। अब त्यो निर्णयले अब मैले अघि भनिसकेँ, प्रचण्ड सिद्धिन तयार हुने हो कि एकचोटि सुनौलो अक्षरले पृथ्वीनारायण शाहको शालिगकै अगाडि चाहिँ तपाईँको चाहिँ सुनौलो शालिग राख्ने लायक राष्ट्रनायक हुने हो। त्यसको निमित्त चाहिँ प्रचण्डको यो अन्तिम चाहिँ घडी छ।
यसका लागि प्रचण्डलाई विभिन्न हिसाबमा अप्ठ्यारो पार्न त काङ्ग्रेस एमाले सँगसँगै अरू शक्ति अनेक प्रयास त गरेका होला नि। यहाँ दोहोरो भिडन्तको स्थिति त हुनसक्छ नि त यहाँ त।
यस्तो अब प्रचण्ड फेरि अर्को अनुभव चाहिँ तपाईँको चाहिँ ऊ पनि छ, अवसर पनि छ। नेपाली सेनालाई उनले पहिलोपट्टि प्रधानमन्त्री हुँदा चलाए, हेर्नुहोस्, त्यो तिक्तता छँदैछ। त्यो तिक्तताबाट चाहिँ बाहिर आउन पनि, सुमधुर सम्बन्ध बनाउन पनि उनले चाहिँ तपाईँको सेनालाई अहिले हातमा ल्यायो भने राम्रो हुन्छ। र नेपाली सेनालाई पनि, मतलब विदेशमा बस्ने नेपालीहरूले भनेका छन् है, यति बेला तपाईँहरू बोल्नेले पनि यो कुरा बोलिदिनुहोस् कि अब प्रचण्ड सेना र राजा एक हुनुपर्छ भनेर बोलिदिनु पऱ्यो तपाईँहरूले। हेर्नुहोस्, र प्रचण्डले यो गर्न सक्छन्, यो दिन सक्छन् उनी, फेरि दिन्छन् पनि उनी। हेर्नुहोस्, अरूले फेरि दिँदैनन्, तर उनी दिन पनि सक्छन्। त्यसमा त यो बोलिदिनु पऱ्यो भन्छन् विदेशमा बसेका नेपालीहरूले। त्यस कारणले गर्दा अब यो राष्ट्र जोगाउनु पर्ने छ। देश एकदम चाहिँ तपाईँको चाहिँ दुर्घटनाको नजिक पुगिसकेको छ। यो दुर्घटनाबाट देश बचाउनुको निमित्त र रेमिटेन्सबाट मात्रै देश धान्ने युगको अन्त्य गर्नको निमित्त तीनवटा शक्ति एक हुनुको विकल्प छैन। त्यो पनि जनताहरूले अहिले भन्न थालेका छन्। यो पनि जनताकै कुरो हो। प्रचण्ड, सेना र चाहिँ तपाईँको राजा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो विषयमा पनि उहाँले सोच्ने पो हो कि त्यही यी सबै कुराहरूलाई उनले मध्य नजर राखेर कुन चाहिँ उपयुक्त हुन्छ त्यो उपयुक्त मार्ग चाहिँ उनले चाहिँ तपाईँको चाहिँ खोल्नुपर्छ र त्यसको निमित्त उनी तयार हुनुपर्छ। होइन भने उनी चाहिँ तपाईँको चाहिँ सबै कुराबाट चाहिँ च्युत भएर चाहिँ पछाडि हटे अथवा कतातिर पनि उनी अगाडि बढ्न सकेनन् अथवा उनले चाहिँ तपाईँ त्यस्ता किसिमको चाहिँ उथल पुथल गरेर निर्णय गर्न सकेनन् भने फेरि उनी आफै विलय भएर जान्छन्।
त्यसको लागि प्रचण्डले फ्याँक्ने अस्त्र अब अनेक किसिमको हिसाबले गर्दा उनको शक्ति हेर्दा सानो देखिए पनि विश्वासको मत लिँदैन, सर्लक्क छोडिहाल्छ त केपी ओली अब 2 दिन भइसक्थ्यो होला अहिले प्रधानमन्त्री भएको भन्ने थियो, तर त्यो भएन नि त, होइन?
यस्तो हो नि, प्रचण्ड 32 सिटले सानो भएन क्या। प्रचण्ड भन्ने मान्छे नै एउटा शक्ति हो क्या, नामै एउटा शक्ति हो नि प्रचण्ड भनेको त। हेर्नुहोस् हो, अब यो कुरा जनताले बुझेको छ।
त्यो ओली देवले बुझेनन् अहिलेसम्म अथवा
हेर्नुहोस्, र यो कुरा दरबारले पनि बुझेको छ, सेनाले पनि बुझेको छ। प्रचण्ड भन्ने नामै एउटा शक्ति हो, एक्लै भयो भने त्यो एउटा शक्ति हो।
यहाँनिर रवि र प्रचण्डको नजिक पनि देखिन्छ नि त साथ।
अब हेर्नुहोस्, त्यस पछाडि अरू दलले पनि साथ दिइरहेका छन्। अब यो निर्णयमा पुग्यो भने त आम जनता उर्लिएर आउँछ त। हेर्नुहोस्, प्रचण्डको पक्षमा। त्यस कारणले गर्दा मान्छेले उनलाई त्यो 17,000को जुन दाग छ त्यो 17,000को दागबाट उन्मुक्ति हुने बाटो पनि हो क्या, उनी त स्वर्गमा पुग्छन्। हेर्नुहोस्, यो निर्णय गरे भने त्यो भनिरहेको छन् क्या जनताले, मैले भने होइन, यो जनताले भनेको देश विदेशबाट यो बोलिदिनु पऱ्यो तपाईँले भन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो कुरामा उनीले अहिले साँच्चीकै यो पटक चाहिँ यो अन्तिम कार्यकाल भएर क्या उनले साँच्चीकै ठुला माछा पछार्नै खोजेका रहेछन्, आफ्नै पार्टीभित्रका भए पनि शुद्धिकरण गर्न खोजेकै रहेछन्। काङ्ग्रेस एमाले जुनसुकै पार्टीको होस् उनले पछार्न खोजेकै रहेछन्। यो कुरा जनताले प्रष्टै बुझ्यो अहिले। हेर्नुहोस्, र उनकै ग्रिन सिग्नलमा गृहमन्त्रीज्यूले यो 25वटा चाहिँ ठुला काण्डको चाहिँ होइन छानबिन गर्नको निमित्त चाहिँ तपाईँको चाहिँ यो शक्तिशाली आयोगको कुरा गरेका पनि रहेछन्। त्यही यो अन्तिम प्रहर चाहिँ प्रचण्डले साँच्चै राम्रो गर्न खोजेका रहेछन् क्या। साँच्चै नै राम्रो त यहाँ गर्न पाउँदैन, यो सत्यले सरापेको देश हो होइन। प्रचण्ड चाहिँ तपाईँको काङ्ग्रेस चिड्यो, एमाले चिड्यो। त्यस कारणले गर्दाखेरि अब उनले एक कदम पनि ब्याक नहटिकन बाघको शैलीमा आक्रमण गर्नुपर्छ।
अबको लाइन त्यही नै हो।
त्यही हो, बाघको शैलीमा झम्टिनुपर्छ, झ्याम्मै झम्टिनुपर्छ उनले। होइन भने त उनी आफै चाहिँ तपाईँको चाहिँ अब शिकार बन्नुपर्ने हुन्छ।
हो नि। अब संविधान संशोधनले गर्दाखेरि विभिन्न बहस भइरहेछन् क्या। अब ओडादेखि समानुपातिक प्रादेशिक खारेजदेखि लिएर सारा कुरा गर्दा त अब जनयुद्धबाट आएको अथवा लोकतान्त्रिक गणतन्त्र आउँदासम्मका विभिन्न निर्णयहरू, दलित जनजाति सारा कुराबाट यो विरोध र हानाहान हुने स्थिति हुनसक्छ। यो दुई ठुला दलले गरेका निर्णय लागू हुँदै गयो भन्ने कुरामा त त्यो हुन सक्ला, खतरा होला, अथवा प्रचण्डहरूले गर्ने कुरा के के होला भन्ने कुरा चाहिँ त्रासको कुरा पनि सङ्केत हुन सक्छ। अब यसमा सोच्नुपर्ने कुरा के भयो त ठुला दलले अथवा प्रचण्डले गर्ने भूमिका के यसमा, अथवा संविधान संशोधन कतिको प्रभावकारी भयो?
होइन, अब यो होइन यस्तो हो कि संविधान संशोधनको कुरा यो जुन अहिले भनिरहेको छ यो बेमौसमी बाजा हो। संविधान संशोधन यो बुँदामा गर्ने नै होइन। हेर्नुहोस्, यो कसैले लेखेर पठाइदियो होइन, यो बुँदामा आवश्यकता थिएन।
तर आवश्यकता थियो नि, आवश्यकता थियो नि
यो बुँदा यिनीहरूले जो जो उठाए यो बुँदामा आवश्यकता थिएन।
अहिलेको बुँदा।
आवश्यकता केमा थियो भन्दा धर्मनिरपेक्षको सन्दर्भमा आम जनता हेर्नुहोस् अहिले धर्म सापेक्षको पक्षमा छन्, त्यस कारणले गर्दा त्यहाँ आवश्यकता थियो। संहिताको विषय, संहिता खारेज गरौँ भनिरहेको छन् आम जनताले, पूर्णता खारेज, त्यो आवश्यकता थियो।
पूर्णता खारेज।
हेर्नुहोस्, जिल्ला समन्वय समिति पार्टीको त्यो लठुवाहरू लगाएर पाल्ने ठाउँ, त्यो आवश्यकता घटाउनु आवश्यकता थियो। केन्द्रको 275मा 101 भए पुग्छ, किन चाहियो 275, त्यो हटाउनु पर्ने आवश्यकता थियो। राष्ट्रिय सभा किन 59 29मा जारे हुन्छ, त्यहाँ बौद्धिकहरू लानुपर्छ, त्यहाँ खालि श्रीमती होइन गर्लफ्रेन्ड चाहिँ तपाईँको चाहिँ सम्धि सम्झिना लगाएर हरुवाहरूलाई लगाएर चाहिँ हरुवा सभा बनाउने होइन त्यसलाई। हेर्नुहोस्, त्यस कारण त त्यहाँ बौद्धिकहरू लान पर्थ्यो, त्यसमा चाहिँ संशोधन हुन सक्थ्यो। अनि संशोधन गर्ने कुरामा संशोधन नगर्ने, तर संशोधन गर्न नपर्ने कुरामा चाहिँ ल हामीले संशोधन गर्न थाल्यौँ भनेर एउटा चाहिँ तपाईँको चाहिँ अफवाह फैल्याएर राप्रपा जस्तो पार्टी क्या, हेर्नुहोस् त कस्तो लटुवाहरू ठक्क पार्टी रहेछ त्यो त, राप्रपा जस्तो पार्टी हाम्रो एजेन्डा हो भन्छ।
खुसी भइरहेको छ।
हेर्नु त संविधान संशोधन, हेर्नु त यता दुई थान मन्त्री पाउने बित्तिकै गणतन्त्र जिन्दाबाद, मन्त्रीबाट किक आउट हुने बित्तिकै राजतन्त्र चाहियो चाहियो। ल हेर्नु त त्यो पार्टीको दुधारे चरित्र। सरकारबाट बाहिर हुने बित्तिकै सडकमा जनतालाई उफारिहाल्छ, राजा चाहियो भन्छ, मान्छे मारे अस्ति ल हेर्नुहोस् होइन, राजा चाहियो भन्यो।
मान्छे मरे, मान्छे मरे नि यहाँ, त्यो चाहिँ हो।
अब यो सरकारमा जाने बोलाउने बित्तिकै चाहिँ तपाईँको के अन्त दह्रो सरो सिलाएर चाहिँ गणतन्त्र जिन्दाबाद भन्न थालिहाल्छ। त्यो गर्दा यो चाहिँ द्वै चरित्र भयो। अब योबाट मुक्ति पाउन पनि नेपाली जनताले यस्ता यिनीहरूका चाहिँ तपाईँको थोत्रा कुरा कति सुन्ने क्या, कति सुन्ने, यिनका चाहिँ तपाईँको फटाइहरू कति चाहिँ नेपाली जनताले सुन्ने, त्यसबाट मुक्ति पाउनको निमित्त पनि प्रचण्डजी एकपटक बोल्ड निर्णय गर्नुहोस्, बोल्ड निर्णय गर्नुहोस्, बोल्ड निर्णय गर्नुहोस्। तपाईँले एकपटक आम जनताले साथ दिन्छन्। प्रचण्ड सेना र राजा एक भयो भने एकचोटि तरङ्ग नै आउँछ, नयाँ युगको सुरुवात पनि हुन्छ।
वास्तविक प्रचण्ड रूप चाहियो अब नि, हो।
त्यही हो, त्यही प्रचण्ड भनेको के हो हामीले आजसम्म देखाएको छैन। जनयुद्धमा हुँदा पनि जङ्गलमा बस्नुभयो तपाईँको देखिएन अरू, तर प्रचण्ड भनेको के हो अब देखाइदिनु एकचोटि। प्रचण्ड भन्ने शक्ति के हो, रूप के हो, तपाईँले त्यो देखाउनै पर्छ। त्यसको निमित्त तपाईँले चाहिँ तिनवटा शक्ति एक हुनैपर्छ। त्यो जनताको पनि हितमा छ, चाहिँ तपाईँको चाहिँ देशको पनि हितमा छ।
अब आज यहाँ गृहमन्त्री रवि लामिछानेलाई प्रधानमन्त्रीको आक्रामक निर्देशन भन्ने हिसाबमा विभिन्न मिडियामा आइरहेका छन्। अब यो हिसाबको कुरा गरेको हुन सक्थ्यो पहिलेदेखि, अथवा यो तत्काल हुन सक्छ, अथवा यी चर्चाहरू भए साँच्चै नै अझै पनि सरकार त छ नि,
अब यस्तो छ, यसमा चाहिँ के हुन्छ भन्दा सरकार काम चलाउ भइसक्यो, काम चलाउ भइसके पछाडि चाहिँ आक्रामक निर्णयहरू गर्न गाह्रो हुन्छ। मिडियामा जस्तो कुरा आए पनि होइन, हामीले फेरि कतिपय कुरालाई अतिरञ्जित पनि गरिदिनु हुँदैन। हेर्नुहोस्, अब चाहिँ तपाईँको प्रहरी प्रशासनले टेर्न छोड्छ, हेर्नुहोस् टेर्दैन, कर्मचारीले टेर्दैन, कर्मचारी अब मन्त्रालयमा बस्न छोडिसके।
टेर्दैन अब
हेर्नुहोस्, तैपनि प्रधानमन्त्री त भन्दै हुनुहुन्छ, आज पनि गृह मन्त्रालयको चाहिँ सचिव स्तरीय बैठकहरू भइरहेछ, विपद व्यवस्थापनका कुराहरू भइरहेछ होइन। तर चाहिँ हाम्रो ट्रेन्ड त्यस्तो छ क्या, सरकार ढल्ने रे भनिसके पछाडि कसैले टेर्नै छोड्दैन। हेर्नुहोस्, बरु अब कसको सरकार बन्दैछ भन्छ, त्यहाँ चाहिँ तेल लाउन जाने, त्यसलाई त्यस्तो प्रवृत्ति छ क्या हाम्रो।
त्यता लाग्ने।
त्यसले गर्दाखेरि राजीनामा नदिँदासम्म टेर्न पर्ने कर्मचारीले, तर त्यो ट्रेड युनियनको कारणले गर्दा टेर्न छोड्छ। त्यस कारणले गर्दाखेरि अब हुनसक्छ प्रचण्डले आक्रामक भएर लाग्नु भनेको पनि हुनसक्छ गृहमन्त्रीज्यूलाई। गृहमन्त्रीज्यू आज 2 दिन भयो चुप्पो लाग्नु भएको छ, अब के थाहा यो चाहिँ तपाईँको सुनामी आउनु अगाडिको सन्नाटा हो कि झ्याप्पै पछार्ने हो कि जानुभन्दा अगाडि लौ खा भनेर देखाइदिनलाई, त्यो पनि हुनसक्छ गृहमन्त्रीको। त्यस कारणले गर्दाखेरि उहाँ चुपचाप हुनुहुन्छ, फाइल अध्ययन गर्दै पो हो कि हेर्नुहोस्, अनि झ्याप्पै पछार्ने पो हो कि, त्यो पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ तपाईँको कुरामा चाहिँ अब अहिले केमिस्ट्री चाहिँ मिल्या देखिन्छ है। फेरि प्रधानमन्त्री र गृहमन्त्रीको केमिस्ट्री चाहिँ माछा पछाडि सम्बन्धमा चाहिँ मिलेकै छ है, राम्रै मिलेको छ।
एकदम।
अरू कुरामा उहाँहरूको चाहिँ दुईमती छ, फरक फरक पार्टी पनि हो, फरक फरक झन्डा पनि हो होइन, तर राष्ट्र र चाहिँ तपाईँको चाहिँ यो भ्रष्टाचारीलाई तलाउने कुरामा चाहिँ उहाँहरूको केमिस्ट्री मिलेकै छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो केमिस्ट्री हामीले प्रचण्डको यो केमिस्ट्री राजासँग पनि मिलोस् र प्रचण्डले भनिदिउन्, केही भन्नु पर्दैन, तपाईँ लाजै नमान्नुहोस् क्या, कहाँ लाज मान्नुपर्छ तपाईँले। हिजो राजाले जनताको नासो जनतालाई सुम्प्या हो, अनि जनताको प्रतिनिधि भएर तपाईँले अहिले त्यो नासो लिएको हो प्रधानमन्त्रीज्यू। अब तपाईँले भनिदिनुहोस् न त्यति, हिजो महाराजले जनताको नासो जनतालाई सुम्पिनु हो, त्यो हामीले चाहिँ त्यसको चाहिँ हामीले चाहिँ के ओन गऱ्यौँ, तर हामीले त्यो नासोलाई चाहिँ हामीले उ गर्न सकेनौँ, त्यो नासोलाई हामीले चाहिँ तपाईँको ग्र्याब गर्न सकेनौँ। त्यस कारणले गर्दाखेरि तपाईँले हिजो जनतालाई सुम्पेको नासो हामी तपाईँकै चाहिँ तपाईँको चौडो पाउमा सुम्पिन तयार छौँ भन्ने त भइहाल्यो, वाह वाह नै हुन्छ। हेर्नुहोस् प्रचण्डको रेटिङ त तपाईँको त कहाँ पुग्छ पुग्छ नि रेटिङ, हेर्नुहोस् सगरमाथा सूचना पुग्छ प्रचण्डको रेटिङ। उहाँलाई अझै पनि त्यही तपाईँको नेल्सन मण्डेला हुने चाहिँ अफर छ क्या, यो नेल्सन मण्डेला इतिहासमा लेखिने। त्यस कारणले गर्दा अब योबाट उहाँ च्युत हुनुहुन्छ कि अथवा चाहिँ तपाईँको चाहिँ अब कस्तो आकाशवाणी हुन्छ, फेरि हामी अब भित्र बसेर पनि हुँदैन, बाहिरको कुराहरू हुन्छ। हेर्नुहोस् हामीले चाहिँ तपाईँको मत दिने मात्रै हो, हामी चाहिँ करदाता र मतदाता मात्रै हो। रिमोट अन्धै छ, कुन रिमोटले काम गर्यो, न दिल्लीको हो, न बेजिङको हो, न वासिङटन डिसीको हो, हेर्नुहोस् व्हाइट हाउसको हो, कुन बिटी चाहिँ तपाईँको रिमोटले काम गर्यो अहिले। त्यस कारणले गर्दाखेरि अब अझै पनि समय छ, यो समयभित्र तपाईँले आफ्नो प्रचण्ड रूप चाहिँ देखाउने सुनौलो अवसर छ है।
अब यहाँ माकुनेले पनि आज जुन अब अहिले भर्खरै अध्यक्ष सर्वसम्मत भइसकेपछि उनको बोली भनेको प्रचण्डलाई खुट्टा कमाउने काम छैन, हामी साथ दिन्छौँ, यति बेलाको सामना गर्ने भन्ने किसिमको गए माकुने। यो चाहिँ कुन किसिमको कुरा देखिन्छ क्या, त्यहीँभित्र पनि समस्या देखिन्छ झाँक्रीहरूका कुरा सुन्दा। अब माकुने चाहिँ यो कुन शक्तिबाट बोल्दैछन् हौ?
अब यस्तो छ, शक्तिभन्दा पनि माकुनेको आफ्नै खुट्टा चाहिँ कस्तो हुने भइरहेको छ, ऊ एमालेहरूले बहिष्कार गरे भनेको छ होइन, महाधिवेशनै बहिष्कार गरे बङ्ग गरेर हिँड्ने भनेको छ होइन। अब कसले बङ्ग गर्ने हो त्यहाँ, अब रामकुमारीहरूले के गर्ने हो, अरू अरू पनि छ त्यहाँ बङ्ग गर्न तयार भएर बसेकाहरू। त्यस कारणले गर्दाखेरि अब माकुनेकै कुरा त के पत्याउनु, तै पनि भनेछन् होइन बिचरा होइन, तर उनले चाहिँ कमसेकम आफै चाहिँ पार्टीमा दह्रो खुट्टा टेके हुने हो, प्रचण्ड उपदेश दिने चाहिँ माकुनेको हैसियत छैन।
तर साथ दिन्छु त भने नि।
साथ दिन्छु भने 10 सिट पनि छ, त्यो पनि ठुलै कुरा हो। आपत पर्दाखेरि साथ दिन्छु त भने उनले पनि, त्यस कारणले गर्दा 10 सिट छ, जोड उठाएको कामै लाग्छ। त्यस कारणले गर्दाखेरि अब उनले पनि कमसेकम पोलिटिकल इथिक्स चाहिँ बिर्सेनन् भनौँ न अझै होइन। राजनीतिक जुन धर्म हुन्छ नि, आफै सरकारमा बस्ने अनि चाहिँ तपाईँको आफ्ना मन्त्रीहरू सरकारमै छन् अनि मलाई प्रधानमन्त्री चाहियो भन्ने ओली भन्दा त माकुने अलि चाहिँ तपाईँको अलिक नैतिकवान देखिएन अहिले,
यति बेला अहिले चाहिँ फेरि
नैतिकवान देखियो कि अहिले चाहिँ नैतिकवान देखिए। आफ्नो पार्टीको मन्त्री सरकारमै राखेर ओली त प्रचण्ड भाटा मन्त्री माग्न गयो, प्रधानमन्त्री माग्न गयो, तपाईँ छोडिदिनुहोस् म हुँदैछु भनेर होइन। त्यस कारणले गर्दा कमसेकम माकुनेले त त्यो मागेन, उनको पनि पालो त थियो अरे, अब त्यो हुन्थ्यो हुन्थेन छुट्टै कुरा, संविधानले दिन्छ दिँदैन छुट्टै कुरा। त्यस कारणले गर्दाखेरि अब यो दुई तिनवटा कुराहरूमा चाहिँ म फेरि पनि दोहोऱ्याएर भन्छु,
हो, यिनले यो पनि भने कि यो अहिले पुरानो सरकार कहिले बिदा हुने र नयाँ सरकारले कहिले आकार लिने भन्ने कुरा पनि यत्तिकै भन्न नसकिने भनिरहेको छ माकुनको। फेरि अहिले आएर के हो यो, के बुझिरहेको छन् यिनले नि?
अब यो होइन तपाईँ के हुन्छ भन्दा
ठुलो लामो राजनीतिक इतिहास भएका व्यक्ति हुन् त।
रात रहे अखरा खुलाउँछ, दुई ठाउँमा हारेर पनि प्रधानमन्त्री भए मान्छे हुनुहुन्न उनी पनि।
यिनै हुन्।
हेर्नुहोस् उनी पनि खप्पर त बलियै छ, अब चाहिँ अब मती अलिकति बिग्रे पनि खप्पर बलियो छ उनको। त्यस कारणले गर्दाखेरि अब यहाँ केही न केही गडाङगुडुङ छ, केही न केही गडाङगुडुङ छ।
ओली चाहिँ नहुने भए
अब यति कुरा क्या शेरबहादुर देउवाले यति कुरा, नेपाली काङ्ग्रेसले यति कुरा बुझुन्, हाताहाती नै 2 वर्षको प्रधानमन्त्री आइसक्यो काङ्ग्रेसलाई, आइसक्यो।
त्यो चाहिँ घर बसी बसी आयो होइन,
हेर्नुहोस् भएर बसी बसी किस्तीमा अब दिल्लीबाट प्लेन चढेर आउँदा आउँदै उनी प्लेनबाट झर्दा झर्दै चाहिँ तपाईँको चाहिँ बुढानीलकण्ठ प्रधानमन्त्रीको पद जान्छ। अब शेरबहादुर देउवा यति हुस्सु पनि छैनन् होला, उनी चाहिँ खेलाडी नै मानिन्छन् हो कि धेरै बोल्दैनन्, बोलिसकेपछि पुरा गर्छन् पनि, कि उधारो 2 वर्ष पछाडिको उधारो, त्यो पनि ओलीको उधारो, अरूको होइन कि ओलीको उधारो, उनी चाहिँ पर्खेर बस्छन् कि प्रचण्डले दिएको हाताहाती खान्छन्।
गम्भीर मोडका मान्छे।
अब ज्योतिषीलाई नै अनि चाहिँ तपाईँ फलप खुवाउने भए त उनी ओलीको उदारतिर जान पर्यो, होइन भने उनकै ज्योतिषकै कुरा चाहिँ तपाईँको चाहिँ लागू गर्ने हो भने त शेरबहादुर देउवाले चाहिँ प्रधानमन्त्री खानुपर्छ। फेरि अर्को कुरा उनकै ज्योतिषले भनेको हेर्नुहोस् है, असार महिनाभित्र ऋषि धमलाको कार्यक्रम हेर्नुहोस्, मैले सम्झेँ यो कुरा, उनकै ज्योतिषले हेर्नुहोस् 81 सालको असार महिनाभित्र शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन् भनेको चाहिँ फेरि यो के महिना हो?
हो भनेको थिएँ।
यो असारै हो, ल असारै अन्तिम, ल हेर्नुहोस्।
असारै हो नि, अन्तिमै होला त। 28 गते विश्वासमा त अन्तिम होइन त।
अनि हो ल हेर्नुहोस्, उनकै ज्योतिषले भनेको कुरा हेर्नुहोस्, हिराको औँठी लाउने ज्योतिष हो, अनि हिराको औँठी लाउने ज्योतिष हो फेरि उनको।
ज्योतिषीले चाहिँ बरु बग्गीमा चढाउनुपर्छ क्या हो भाइ।
त्यस कारणले गर्दा चान्चुने कुरा छैन, शेरबहादुर देउवाले यो विषयमा तपाईँको चाहिँ विचार पुऱ्याउनु पर्छ, होइन भने त्यो तपाईँको चाहिँ हिस्सा बुढी खिस्सा दाँत भएर अब बुढेसकाल भइसक्यो, 2 वर्ष पछाडि के हो के हो, अब रोग पनि लाग्न थालिसक्यो उनलाई पनि होइन, कहाँ कहाँ गएर उपचार गराउनु पर्छ, गाह्रो छ।
अब यतापट्टि हेर्दा अब यहाँ चर्चा जुन प्रतिक्रिया स्वरूप आएको रासोपा रवि लामिछाने बिचमा मुकुल ढकालले गएको कुरा पनि हामीले बहस गरिसक्यौँ, उनलाई निलम्बन गरेका कुरा पनि आइसके। तर पनि अब रवि लामिछानेको जुन किसिमको अहिलेको अदालतमा भएको बहस साँच्चै नै पेचिलो भयो त, दुईवटा न्यायाधीशबिच बाजाबाज भयो, बाजियो, अब के हुन्छ भन्ने कुरा स्थिति आयो। यो के भइरहेछ न्यायाधीशको?
अब यस्तो राय बाजिने कुरा त कहिले कहिले हुन्छ नै होइन, सबैको राय एउटा कहाँ हुन्छ र, अहिले पनि राय बाजिएको। अब राय बाजिसके पछाडि पूर्ण इजलासमा जाने भन्ने कुरा हुन्छ, अब 3 जना न्यायाधीश थपिन्छन् त्यहाँ हेर्नुहोस्। अब त्यस पछाडि चाहिँ 3 जना भइसके पछाडि चाहिँ 2 जनाको एउटा राय आउँछ, 1 जनाको एउटा राय आउँछ, 2 जनाको जे राय आउँछ त्यसलाई सदर हुन्छ। अब त्यो जम्मा 2 जनाको त न्यायाधीश होइन, सारङ्गा श्रेष्ठ र सपना मल्ल प्रधान, तिनीहरू 2 जनामा त 50-50 भयो हेर्नुहोस्, राय बाजिँदा पनि निर्णय आएन।
प्रस्तावना प्रधान
तर 3 हुँदाखेरि चाहिँ 2 एकापट्टि 1 एकापट्टि हुन्छ क्या, त्यति हुँदाखेरि चाहिँ 2ले जित्छ अनि त्यो नै निर्णय हुन्छ। त्यस कारणले गर्दा अब पूर्ण इजलासमा जाने भयो यो कुरा एउटा। अब अदालतले गरेको कुरामा अहिले नै हामी नबोलौँ, सम्मानित सर्वोच्च अदालतको आदेशलाई हामीले कतिपय कुरामा जनतालाई चित्त बुझाएको छैनन्, यो कुरा भनिकन हामीले के भनौँ भन्दा आउने निर्णयमा हामीले चाहिँ स्वागत गर्नुपर्छ।
यहाँ अब न्याय मर्ने नमर्ने बहस पनि धेरै भएकै छन् नि।
हो त्यो कुराहरू आउँछन्, यो कुराहरू आउँछन्, त्यो छँदैछ, त्यो छँदैछ।
राजनीति घुस्ने कुरा कस्ता कस्ता ठुला ठुला निर्णय कुरा छन् यहाँ।
त्यो हुँदै गर्दा पनि कमसेकम हामीले भन्न चाहिँ फेरि के पर्छ भन्दा सम्मानित सर्वोच्च अदालत गरेको निर्णयलाई हामीले सिरोपर्य गर्नै पर्छ, त्यसलाई कार्यान्वयन गर्नै पर्छ। रिगलको प्रकरणमा पनि त्यही भयो, रञ्जन कोइरालाको प्रकरण पनि त्यही भयो, पार्टी फुटाउने प्रकरणमा पनि त्यही भयो। कहिले कहिले न्यायालयले अलिकति चाहिँ राजनीतिक रङ त्यहाँ देखिएको हो कि भनेर जनताले आशंका गर्छन्, त्यो आशंका चाहिँ न्यायालय आफैले दूर गरिदिनुपर्छ। त्यो भन्ने बित्तिकै हामीले प्रश्न गर्ने ठाउँ आउँदैन। अर्को मुकुलको सन्दर्भमा चाहिँ अब मुकुल ढकाललाई 7 दिने निलम्बन छ, अब 7 दिने निलम्बनको 8औं दिन उनलाई पार्टीको साधारण सदस्य समेतबाट खारेज गरेर बर्खास्त गर्नुपर्छ।
त्यो न्यायसङ्गत कुरा हो त।
त्यो न्यायसङ्गत त्यही होइन, त्यही हो न्यायसङ्गत कुरा।
पार्टीले एकजनालाई चाहिँ लखेट्ने भन्ने हुन्छ।
अब मुकुलै ढकालको पछाडि त एकजना पनि रहन्छ, फेरि पार्टीको महामन्त्रीको पछाडि काङ्ग्रेसमा पनि गगन थापा पछाडि 10-20 जना छ हो केन्द्रीय सदस्य हो क्या भन्नु त, 25-27 जना त सांसदै देखियो।
25 जना देखियो नि।
हेर्नुहोस् यता एमालेमा पनि शङ्कर पोखरेलको पछाडि 30% एमाले छ, 30-35% एमाले, तर मुकुलैको पछाडि त अर्को एकजना चाहिँ सांसद हुनुहुन्छ, महिला सांसद, उहाँले समेत पछि विज्ञप्ति जारी गर्नु पर्यो, स्पष्टीकरण दिनु पर्यो।
हो स्पष्टीकरण दिनुभयो विवादित समाचारका उसमा
हेर्नु त विवाद, हेर्नुहोस् त उनलाई समेत यिनीहरूले डामेको, त्यस्तो स्वच्छ छविको सांसद रहेछ त्यो महिला सांसद, उनलाई समेत कहाँ कहाँ जोडेर डामेको थियो, उनले समेत स्पष्टीकरण भनिसके पछाडि त मुकुलकै पछाडि त कोही पनि रहन्छ।
क्लियर पारिदियो।
हेर्नुहोस् त्यस कारणले गर्दा अब रवि लामिछानेले अस्ति त मुकुल आफैले टेप लाए, मास्क बाहिर टेप लाए, अब मुकुलको चाहिँ तपाईँको चाहिँ मुखमा चुकुल लगाइदिनुपर्छ अब चाहिँ रवि लामिछानेले। त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ तपाईँको चाहिँ अहिलेसम्मलाई जे गर्नुभयो गर्नुभयो भनेर खादामा लाएर बिदा गरिदिनु।
तर एउटा चुनौती र चर्चाले गर्दा रासोपा अब कि त विलिन कि त सिद्धिने कि त अब राइज हुने भन्ने कुरामा त चुनौती देखियो नि त। पार्टीले गर्नुपर्ने अबका अवधारणा के के होला नि त?
तपाईँको प्रश्न पनि पूर्वाग्रही भयो क्या।
हो नि, बाहिर त हल्ला छ नि त, फेरि
अनि राजसभा विलिन कहिले हुन्छ, राजसभा कहिले सकिन्छ?
यो अवस्थाले जान्छ भन्ने बहस गर्न थालिसक्यो मान्छेले,
अब यहाँ यो 7 दिनको बिचमा एउटा यो 7 दिनको बिचमा एउटा मात्रै माछा पछारिदियो भने चाहिँ के हुन्छ भनेर टेलिभिजनले फेरि निकाल्न थालिसक्यो।
ठुला ठुला टेलिभिजनमा गर्न थालिसक्यो।
हेर्नुहोस्, एउटा मात्रै पछारिदियो रवि दाई भनेको छ टेलिभिजनहरूले, एउटा मात्रै पछारिदियो माछा यो 7 दिनको बिचमा भनिरहेको छ टेलिभिजनहरूले। त्यही भएर हामी पनि त्यही भन्छौँ, एउटा मात्रै पछारिदिनु न तपाईँले। हेर्नुहोस्, सायद म पर्सि आइतबार भेट्छु उहाँलाई, एउटा मात्रै पछारिदिनु पऱ्यो भन्छु कि, एउटा मात्रै पछारिदिनु पऱ्यो। हेर्नुहोस्, त्यो पछार्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीको रेटिङ नि अब यस्ता मुकुललाई चुकुल लाउँदै गएपछि कहाँ पुग्छ तपाईँ हेर्दै जानु न।
अब मलाई भन त, मलाई भन्नु थालिसक्यो यो महासचिव हुनलाई रहेछ, यो महामन्त्री हुन रहेछ भनिसक्यो उहाँ लठुवाले, तल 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 भनिसक्यो तल।
हो, मुकुललाई हटाएर आफू जाने हो कि क्या हो?
तर मलाई महामन्त्री पनि चाहिएको छैन, केही पनि चाहिएको छैन होइन। त्यस कारणले गर्दा यो चाहिँ मैले के भने खालि शुद्धिकरणको कुरा गरेँ हो। पार्टीमा इथिक्स हुन्छ, नेता नेतृत्व गर्ने नेतामा चाहिँ कमसेकम त्यो हुनपर्छ, त्यति क्षमता चाहिँ हुनपर्छ, नेतृत्व गर्न सक्ने क्षमता हुनपर्छ, कतिपय कुरालाई गोपनीयताका कुराहरू हुन्छ, यी सबै कुरा हुनपर्छ भनेर नै मैले त्यो भने हो। त्यहाँदेखि तपाईँले भनेको प्रश्नमा म यसमा चाहिँ तपाईँको चाहिँ सहमति जनाउँदिनँ। रासोपा विलय पनि हुँदैन, सिद्धिँदा नै सिद्धिँदैन। रासोपाले 84मा तरङ्ग ल्याउँछ, तरङ्ग ल्याउँछ, त्यति बेला हेर्दै जाने।
अब यो यसमा जोडेर अलिकति भित्री बहस मान्छेले परको गर्न थालेका पनि छन्। अब हामीले पनि यसो बुझौँ न, संविधान संशोधनमा जुन समानुपातिक कुरालाई हटाउँदाखेरि यस्ता नयाँ नयाँ दलहरूलाई समस्या पार्न खोजिएको छ र त्यो अवस्थाले अर्कै रूपले ल्याए कि त जनताको आशा भङ्ग हुने हो कि त भन्ने कुरासम्म गयो। यो संविधान संशोधनले लाइन ल्यायो क्या यहाँ त।
अहिले यस्तो हो नि त, त्यसमा जनताले चाहिँ राम्ररी बुझिसक्यो यो कुरा। बुझे पछाडि जनताले के गर्नु पर्यो भन्दा समानुपातिक कम प्रत्यक्षमा बढी जिताइदिनु भइहाल्यो, सक्यो भने समाधान भइहाल्यो नि।
डेम डेम हान्नु पऱ्यो।
आज त तपाईँले हेर्नुभयो नि, हर्क साम्पाङको स्ट्याटस हेर्नुभयो, के भन्नुभयो उहाँले?
हेऱ्यो,
सबै नयाँ चाहिँ मिल्न पऱ्यो साथी भन्नुभएको छ।
उनी लाइनमा आयो त अब फेरि।
लाइनमा एकदम एक लाइनमा आयो हर्क साम्पाङ। अहिले चाहिँ हामी नयाँ केही कुरामा असहमति होला, कस्तो राम्रो छ आज स्ट्याटस हेर्नुहोस् त, केही कुरामा म पढेर सुनाउँछु है, आज चाहिँ पढ्न लागेको स्ट्याटस छ उहाँको, मैले स्क्रिनसटै गरेर राखेँ त्यो कुरा।
राम्रो छ कुराकानी।
त्यस कारणले गर्दाखेरि उनी समेत चाहिँ तपाईँको चाहिँ रिट्रिट भएर हर्क साम्पाङले समेत पूर्वबाट चाहिँ पहिले चाहिँ नयाँहरूको एकताको चाहिँ तपाईँको चाहिँ भाव दिने किसिमले चाहिँ स्ट्याटस लेख्नु भएको छ, हिजोको रहेछ। नयाँहरू मिल्नुपर्छ है, नत्र फेरि उनीहरूकै दिन आउनेछ, जनता निराश बन्नेछन्, सानातिना कुरा छोडेर देश बचाउन लाग्नुको विकल्प छैन भनेर हर्क साम्पाङले लेखिसके पछाडि यहाँ हेर्नुहोस् त मान्छेको चाहिँ कमेन्ट कस्तो आएछ, ठिक हो भन्ने किसिमले आइरहेछ।
हो,
त्यही त हो, सानातिना कमजोरी सबैको हुन्छ, सानातिना कमजोरी भए तापनि बालेन, हर्क, रवि, गोपी हमालहरू एकजुट हुने बित्तिकै यिनले नि थ्रेसहोल्ड 25% राखे पनि केही फरक पर्दैन।
यिनले सबभन्दा पहिलोपटक राम्रो कुरा गरे भन्ने कमेन्ट आएको छ क्या।
ल अनि हो यस्तो हुन्छ क्या। त्यही भएर त हिजो बालेन र हर्क जुत्दाखेरि, लौरोको विषयमा जुत्दाखेरि कस्तो भयो, उनीहरू आएर एक भेट हुँदाखेरि कस्तो भयो हेर्नुहोस्, भाइब्रेट तरङ्गित भएन, जनताले चाह के रहेछ भन्दा मिल्न पर्छ भन्ने चाह रहेछ।
हो, अब त पुनः त आवश्यकता भयो होइन, रवि बालेन हर्क गोपी हुनै पर्ने भयो क्या, नभए त।
पुनरावर्तन अब हो हर्क साम्पाङले समेत अनुभव गरे त्यो कुरा भनिसके पछाडि हामी के बुझ्यौँ भन्दा अब यी चार पात्र रवि, बालेन, हर्क, गोपी हमालहरू एक हुने बित्तिकै थ्रेसहोल्ड नि 3 होइन 30% राख क्या, तिम्रै नआउने हो, समानुपातिक त 70-80 लाख भोट आउँछ, 30% राख न थ्रेसहोल्ड, के मतलब हो, आफ्नै खुट्टामा पन्चर हान्दा चिन्हरू।
हो, अनि हो यो आफ्नै खुट्टामा मान्छे हाने क्या यहाँ।
त्यस कारणले गर्दाखेरि अब यिनले चाहिँ सानोलाई तौलाउन खोजिरहे पनि अब अहिले चाहिँ तपाईँ यिनले सानो देखे पनि 21 सिटलाई यिनीहरूले सानो देखे, तर पछि चाहिँ तपाईँको चाहिँ यी चारजना शक्ति मिलिसके पछाडि मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म बढाए पछाडि कि तपाईँको यिनको चाहिँ तपाईँको के हुन्छ त्यति बेला सब सटर बन्द गर्नुपर्छ। त्यही कारण यो थ्रेसहोल्डको कुराले केही अर्थ राख्दैन, यो यिनीहरूले मात्र के भने झुक्क्याउनु भने त कसैको एजेन्डा बोकेर आइदियो हो क्या। हेर्नुहोस्, यो अर्काको एजेन्डा बोकेर यिनीहरू जो हिँडिरहेछन्, त्यही भएर हामीले भनेको यो तिनवटा टाउकोलाई हामीले केही समय चाहिँ हेर्नै पर्ने देखियो, तर 84मा चाहिँ यिनलाई विस्थापन नगरिकन चाहिँ हुँदै हुँदैन। हाम्रो एक सूत्र एजेन्डा हुनुपर्छ, यी तिनवटा दललाई निमिट्यान नपार्ने, सिद्ध्याउने, यिनका सटर बन्द गर्ने।
अब अहिले यिनीहरूको मिलन र संशोधनको कुरा सफल हुने सम्भावना त समयले पनि कमै देखिन्छ। यो भएन भने त वास्तवमै जनताले पनि त मूल्याङ्कन गर्ला नि त, होइन?
होइन, त्यो त गर्नै पऱ्यो नि। नेपाली जनता अब कमसेकम चेत आइसक्यो हेर्नु जनतामा, र तपाईँहरू जस्तो सामाजिक सञ्जाल र सोसल मिडियाहरूले चाहिँ तपाईँको यसलाई चाहिँ जनताको हात हातमा पुर्याइदिइसके पछाडि जनताले चाहिँ तपाईँ चेत खुल्यो, जनताले चाहिँ विवेकले काम गर्न थालेका छन्। जनताले विवेकले काम नगरेको भए रवि लामिछाने 21 हुँदै हुँदैन 6 महिनाको बिचमा। अब रवि, बालेन, हर्क र गोपी हमालहरूले 6 महिना होइन कि अब 2 वर्ष चाहिँ होमवर्क गऱ्यो भने नि 2/3 नै ल्याउँछन् क्या। 2 वर्ष होमवर्क गऱ्यो भने 82देखि 84सम्म 2 वर्ष होमवर्क गर्नुपर्छ चारजना मिलेर 2/3 नै ल्याउँछ।
है
त्यस पछाडि यो संविधान संशोधन गर्ने, त्यस पछाडि बालेनले त पहिले भनिसकेका छन् यो प्रदेश काम छैन भनेर, उहिले चाहिँ तपाईँ मेयर हुनुभन्दा अगाडि अन्तर्वार्तामा भनेका छन्।
भनेको छ।
हेर्नुहोस्, स्थानीय सरकार केन्द्रीय सरकार भइसकेपछि देश यत्रो छ किन प्रदेश चाहियो, उनले भनेका छन् त्यति बेला होइन। अब समानुपातिक विषयमा पनि के हो, क्लस्टर छुट्याएर के राख्ने भए राख्ने हो थोरै, तर त्यो पनि अहिलेको जस्तो चाहिँ आफ्नो खल्तीको मान्छे राख्ने नगरौँ, त्यो गर्दा राम्रै हुन्छ, बरु दलित ल्याइदिउँ होइन, पिछडिएको ल्याइदिउँ, जनजाति ल्याइदिउँ, मधेसका ल्याइदिउँ, महिला ल्याइदिउँ, तर यही क्षेत्रको पनि नेताको पकेटको चाहिँ नल्याउँ भन्ने हो हाम्रो कुरा।
जनजाति अनेक छन्।
हेर्नुहोस्, हो समस्या भनेको नेताको पकेटको आयो, सबै श्रीमती आयो, सम्झी सम्झिन आयो अनि अब अहिले हेर्नु न, मलाई तपाईँलाई एउटा मात्रै भने, आर्जु राणा समानुपातिकमा कोटाबाट पर्नु भएको है।
यहाँ पनि त समस्या छ नि होइन? हो, वर्ग छुट्याउने कि जात छुट्याउने यहाँ त्यो छ नि समस्या। गुड हो।
ल हेर्नुहोस्, आर्जु राणा कुन कोटाबाट पर्ने क्या?
अनि
हामीले बुझेको आर्जु राणा देउवाको कोटबाट परे हो, सत्य कोटाबाट होइन, देउवाको कोटबाट परे हो।
हो, मन्जु खाँडहरू त्यस्तै छन् नि।
मन्जु खाँडहरू ल हेर्नुहोस् त, त्यसो गर्दा अब हो यस्तो हुनु हुँदैन भन्ने हो हामीले। कञ्चनपुरको आउनु पर्यो, हेर्नुहोस्, दार्चुलाको आउनु पर्यो, ताप्लेजुङको आउनु पर्यो, होइन, र चाहिँ सङ्खुवासभाको आउनु पर्यो, त्यो भन्न खोज्यो हामीले।
यसमा बेपत्ता, घाइते, शहीद अनेक छन् नि।
हो, सबै आउनु पर्यो, सबै परिवारको आउनु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको त्यति बेला मात्रै अनि हुन्छ कि संविधान संशोधनको कुरा। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चारजना शक्ति मिल्ने बित्तिकै मैले त भनिहालेँ, चारजना यी युवाहरू 2 वर्ष खटेर लागे भने 2/3 आउँछ, त्यति बेला जनताले विवेक प्रयोग गर्छन् र यी पुरानो दलहरूको सटर बन्द गर्छ।
हस्, धन्यवाद समय भयो, thank you.
धन्यवाद, नमस्कार।